यो सरकारले चाहिँ काठमाडौँबाट रबि लामिछानेलाई छोड्छ भन्ने चाहिँ लागेको थिएन। आज धरौटीमा छोडेछ, ६० लाख समथिङ धरौटीमा छोडिसकेछ। तर यो छोड्नुको कारण चाहिँ मलाई के लाग्यो भने यदि यिनीहरूले आफ्ना नेताहरूलाई चाहिँ बचाउन नसक्ने स्थिति आएको छ, किनभने नेताहरू जति बचायो त्यति फस्ने सम्भावना छ, किनभने नेताहरूको चारैतिरबाट विरोध भइरहेछन्, सबै सहकारी ठग, सबै भ्रष्टाचारी, सबैको चाहिँ मुद्दा अगाडि बढिरहेछ। अब आफ्नो मात्रै चाहिँ के अरे धरौटीमा छोडिदिने अनि सफाइ दिने काम भइरहेछ र अर्काकोलाई चाहिँ जबरजस्ती फसाउने काम भइरहेछ। त्यो हुँदा चाहिँ यिनीहरूले आफ्नो बचाउनको लागि रविलाई छोडेका हुन्। यदि सक्थ्यो भने यिनीहरूले छोड्नेवाला थिएनन् भन्ने मलाई लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरु पनि अब आवाज चाहिँ एकदम जताततैबाट उठाउन जरुरी छ जस्तो लाग्छ मलाई, किनभने हामीले आवाज उठाएनौँ भने भ्रष्टहरू अझै अगाडि बढ्नेछन् र यस्तै कानुनहरू पारित गरी गरी हरेक गर्छन्। त्यही भएर योचोटि कसले यस्तो गरेको छ एकचोटि बुझौँ र कसलाई साथ दिने कसलाई नदिने भन्ने कुरो त तपाईँ हामीले बुझेकै छ। धन्यवाद।